सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छ युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र तपाईँहरूले सबैजनाले यो भिडियो चाहिँ जति सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला होइन। र भिडियो एकदमै खतरा छ, एकदमै अब इम्पोर्टेन्ट छ होइन। र हजुरहरूले हेर्नुहोला र मेरो भिडियो के कसो लाग्छ हजुरहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो भिडियोमा चाहिँ धेरै खालको भिडियोहरू रहेको छ हर्क साम्पाङको बारेमा र हजुरहरूले हेर्न सक्नुहुन्छ हर्क साम्पाङ चाहिँ के को लागि काठमाडौँ आएको थियो भन्ने कुराहरू पनि धेरै भिडियोहरूमा छ यहाँ। र हजुरहरूले हेर्नुहोला र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकैछिन उहाँको भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्ने नै छु। र उहाँको भिडियो हेरिसकेपछि के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकैछिन उहाँ हर्क साम्पाङज्यूको कुरा सुनौँ है त।
प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने होइन, हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।
भ्रम छर्ने पनि एउटा सीमा हुन्छ होइन।
ओहो, 25,000 जरिवाना तिरायो भनेर पुलिसको घरमा आगो लगाइदिएको, के यो कुरा साँचो हो?
र यो श्रम संस्कृति पार्टीको एउटा कार्यकर्ता हो र यसले चाहिँ के बोलिरहेको छ भन्ने कुराहरू तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ र सुन्नु होला होइन। र मलाई यसलाई भिडियो बनाउनको लागि चाहिँ मैले चाहेको थिइनँ, तर जुन बेला जेनजी आन्दोलनमा घर जलाइएको थियो, अब बालेन शाहले 25,000 जरिवाना लियो भनेर चाहिँ जेनजी आन्दोलनको भिडियो उठाएर यो चाहिँ 25,000 बालेन शाहले जरिवाना लिएको हुँदाखेरि पुलिसको घर चाहिँ जलाइदिएको छ भनेर श्रम संस्कृति पार्टीको एउटा भतुनीले भनेको छ होइन। यो भतुनीलाई चाहिँ म भिडियो बनाउने खासै मलाई मन लागेको थिएन, तर यसले भ्रम छरेको हुँदाखेरि यो भिडियो कहिलेको भने जेनजी आन्दोलनको 23 गतेको भिडियो रहेको छ यो। र यसले के लेखाएको छ भने 25,000 जरिवाना गरेको हुँदाखेरि 25,000 जरिवाना गरेको हुँदाखेरि पुलिसको घर चाहिँ जलाइएको छ भनेर चाहिँ यसले भिडियोमा पनि अलिकति भनेको छ होइन। अनि त्यहाँ लेखेको पनि छ। त्यही भएको कारणले मैले उहाँलाई त्यही अनुसारको उहाँले जस्तो बोल्नु भएको छ त्यस्तै जवाफ दिएको हो। र मेरा बुवा आमा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने यस्ता कुनै कुनै अराजक यो श्रम संस्कृति पार्टीका दिमागै नभएका हर्केका हलीहरू, हर्केका भतुवा, हर्केका गए गुज्रेका नागाहरू, भतुवाहरूलाई चाहिँ मैले यो भनिरहेको छु। र तपाईँहरूले हामीलाई भनौँ भनेर नरिसाउनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा।
मेरो त सलमान खानको ट्याटु पनि छ, तर कतिजनालाई थाहा छैन।
सलमान खानको ट्याटु छ?
अँ, मेरो त घरभरि, मेरो रुममा, मेरो लिभिङ रुममा सलमान खानै सलमान खान छ कि घरभरि नै। टिकटकमा सुद्धा राखेको छु त मैले हौ।
मैले सलमान खानको ट्याटु खोजिरहेको।
अब तिमीले देख पर्दैन, देख्दैन।
ए, देख्दैन। ए, ओके।
不收费，不收费。谢谢，没事没事，回去吧。左手。对。好啦，好啦，啊，好了。这是哭还是笑？好了吗？好了好了。
No, porque mañana llegan temprano, dicen.
Ahorita, mi amor.
Sí, pero a ver si alcanzan lugar.
Ahorita, ahorita.
हर्क साम्पाङको माटोको गुगु किरा नालीको किराको फोटो भिडियो उठाउँदिन भनेको है। यो रन्डो कुकुर अति भुक्न थाल्यो क्या मासाले चुतिया। ओइ ओइ बेस्याको रगत, रन्डीको रगत, भालुको रगत, साला चुतिया। मासाले रन्डो फुडो नकचरो लुटेरा बलात्कारी हत्यारा, हाँ मासाले चोर डाँका मुजी कुकुर चुतिया। तैँले के परेको
तेरो त्यो भैँसीले पानो पाउने ठाउँ जस्तो थुतुनो चलाएर कति बस्छस् है साथीहरू।
रे मलाई के परेको थुतुना रे? तँ छ नि तँ रन्डीको छोरा बेस्याको रगत साला राई। तँ त ब्याउन लागेको सुँगुरको मुजी जस्तो छ। तँ त कार्तिकमा हिँड्ने कार्तिकी कुकुर्नीको मुजी जस्तो छ तेरो अनुहारमा साला चुतिया। फुक्क साला बेस्याको रगत। तेरो हर्क साम्पाङलाई सही बाटोमा ल्याउनु छ भने भ्रष्टाचारी बलत के अरे हत्याराहरूलाई पक्रिँदाखेरि मुटु किन पोल्यो? त्यहाँ गएर प्रश्न गरेर जा। हाँ केपी ओली, रमेश लेखक, दीपक भट्टा अनि यो के अरे अहिले विष्णु पौडेलहरू पक्रिँदाखेरि तेरो हर्क साम्पाङको छटपट्टि किन भयो? हर्क साम्पाङलाई त्यहाँ गएर प्रश्न गरेर जा साला चुतिया। सही र गलत छुट्याउन नसक्ने नालायकहरू। फुक्क साला माटोको गुगु किरा।
र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँले ध्यान दिनुहोला।
अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले।
बिसान बान्तावा भाइलाई चाहिँ कुटेछ आज मलेसियामा है।
देशैभरिको सुकुम्बासीलाई एकत्रित गरेर आन्दोलनको घोषणा गर्ने सांसद को हो?
हो गाँठे हो हर्के त गुइठे सानो मान्छे होस् के गर्छ त जस्तो एउटा गोहीको आँसु देखाउने गुइठे अब धेरैजनाले विश्वास गरेका छन्। त्यही भएर अब जे गर्दा पनि चाहिँ अब तैँले प्रधानमन्त्रीको पद पाउँछु कि भनेर अब धरानबाट कुदिएर काठमाडौँ आएको थिइस्। अब जेनजी भाइ बहिनीहरूले अब हाम्रो बालेन सरलाई प्रधानमन्त्री बनाइदिनु भयो अनि हेरेको हेरै भइस् के। अब के चाहिँ गर्छस् त बाबु? अब अलिकति गोहीको आँसु झार्नको लागि चाहिँ अब तँसँगै सिक्नुपर्ने रहेछ सबैजना मान्छेले होइन। र के भन्ने अब हाम्रो महावीर सरले तँलाई धेरैचोटि जिस्काउनु भयो र यो आँसु गोहीको आँसु कसैले पनि देखाइराख्नु पर्ने आवश्यक पनि छैन। र तँ जस्तो कुलङ्गार हाम्रो खोटाङ जिल्लामा चाहिँ कसरी ऊ भयो भन्ने कुराहरू अब त्यही हो होइन।
म प्रधानमन्त्री बन्छु भनेर कहिले आएको थिएँ?
र तैँले के भनिरहेको छस् भने म प्रधानमन्त्री कहिले हुन्छु भने बोलेको कुराहरू अलिकति तेरो दिमागमा
भनेपछि तपाईँ प्रधानमन्त्रीको अघि पनि यहाँ भित्र भनेको सुने, म प्रधानमन्त्री बन्ने हो भन्नु।
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि।
रहँदैन, दिमागले चाहिँ काम गर्दैन कि क्या हो। र तँ र पिन्सा अनि अर्को दुई तिनजना छन् कि यो श्रम संस्कृति पार्टीमा एकदमै गए गुज्रेको,
अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म है।
एकदमै त्यो कामै नलाग्ने होइन। र हाम्रो दाजुले एकदमै खतरा तरिकाले व्यङ्ग्य हान्नुभएको छ हर्केलाई होइन।
हर्क साम्पाङ त के भने प्रधानमन्त्री भनेर इटुमै दिइरहेको छ, रुएर गरेर प्रधानमन्त्री भनेर रुएर भनेछ।
हजुरहरूले सुन्नु होला सबैजनाले।
अब रुएर प्रधानमन्त्री भयो भने म दिनभरि रुएर बस्दिन्थेँ, अब के गर्ने अब?
र पिन्सा राईको काम चाहिँ यदि बालेन शाह प्रधानमन्त्री नभएर पिन्सा
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
सरकारको ठाउँमा यदि पिन्सा सरकार हुन्थ्यो भने जनताले देख्ने काम फर्स्टमा गर्थ्यो, त्यो पनि कम बजेट।
राई हुनुभएको भएदेखि चाहिँ उहाँहरूको काम चाहिँ के हुँदो रहेछ त? पहिलो काम हेर्नुहोस् है साथीहरू, राम्रो एकदमै खतरा, एकदमै कडा छ। र यसले के भनिरहेको छ भने नेवार पार्टी चाहिँ एकदमै श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि पुरै लाइन बसेका छन् भनेर भनिरहेको छ। तिनजना छन् मान्छे, दुईजना हेर्नुहोस् त यहाँ के सुन्नु परेको गाँठे। हर्केको झोलेनीले बोलेको सुन्नुहोस् न साथीहरू, यो के चाहिँ गर्ने हो भने उखपातै गर्न थाले गर्न पनि है। र यो पिन्सा राईले चाहिँ अब के भनिरहेकी छ भने हर्क साम्पाङको लागि चाहिँ अब नेवार समुदाय चाहिँ काठमाडौँबाट सबै एकदमै धेरै लाइन बस्नु भएको छ भनेर भन्छ है। मान्छे छन् तिनजना, तर कहाँको मान्छे लाइन बसेका छन् भनेर भनिरहेकी छ। म अचम्म लागेर आउँछ के यस्ता यस्ता नमुनाहरू, यस्ता यस्ता साला फटा, यस्ता यस्ता चाहिँ अब लुटेराहरू चाहिँ अब श्रम संस्कृति पार्टीमा आबद्ध भएका छन्। के गर्ने, हर्केले जति राम्रो गर्छु भने पनि अब चाहिँ कुनै पनि त्यो कसैले पनि राम्रो गर्दैनन् हर्केलाई होइन। हर्के अब सबै खुस्किसकेको छ, अब दिमाग राम्रो भए पो राम्रो कुरा हुन्छ, राम्रो चाहिँ ऊ हुन्छ। अब हर्केको दिमाग पनि छैन र के अरे ऊ पनि छैन, टेन्सन पनि छैन भनेर एकजनाले भन्नुहुन्थ्यो। त्यस्तै न हर्के न अब यो जति पनि अब पुराना पार्टीहरू मिलेर चलाइरहेका छन् यो श्रम संस्कृति पार्टी, र यो चाहिँ अब के भन्ने, अब एकदमै दुःख लागेर आउँछ एकदमै। अब यिनीहरूको यो जति पनि साला भातमाराहरू छन् नि, यो अब मासुको लागि अब राँगा काटेर खानु, सुँगुर काटेर खानु, अनि के अरे गाई काटेर खानु, गोरु काटेर खानु भनेर चाहिँ हामीलाई खुद पठाएको हुन्छ पैसा भनेर हर्केले भनेको छ होइन। हर्केले अब त्यो भनेको छ। अनि अब फेरि के भने, अरू के भनेको छ भने यदि हामीलाई जति पनि गाली गर्छन् यो सामाजिक सञ्जालमा गाली गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ बालेन सरकारले, प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ उहाँहरूलाई 100 रुपियाँ पैसा एउटा कमेन्ट गरे बापत 100 रुपियाँ पैसा दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। र म हर्केलाई हर्के नै भने है, र हर्केलाई म के भन्न चाहन्छु भने नि, सुन हर्के, यदि मैले तिमीहरूलाई म्यासेज गर्नु पर्यो भने नि कम्तीमा पनि ल 100वटा म्यासेज गरियो भने 100 चौको कति हुन्छ? अब महिनाको कमाइ त्यहीँ अब के अरे यो फेसबुकबाटै अब एउटा कमेन्ट लेखेकै भरमा हुन्छ भने मान्छेले हजारौँवटा के अरे कमेन्ट ल छोटो छोटो पठाउँदाखेरि कति समय लाग्छ? 2 सेकेन्ड लाग्ला त्यो म्यासेज लेख्नको लागि होइन? र हजारौँ लाखौँ के अरे म्यासेज लेखेर पठाउन सकिन्छ। अनि चित्त नबुझेको कुराहरू राख्न पाइन्छ राम्रोसँग होइन? र त्यही भएको कारणले अलिकति बोल्नुभन्दा अगाडि र केही भन्नुभन्दा अगाडि केही कुरा सोचेर केही कुरा गरेर मात्रै त्यो अब गर्नु होला भन्न चाहन्छु। हर्केका जति पनि झोलेहरू छौ, हर्केका साला गुखानेहरू छौ, र जति पनि अब पुराना दलले त अब के अरे गरे गरे, तर नयाँ दलले पनि अब यस्तो गरिरहेका छन्। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने सबै कुरा बुझेर सबै कुरा चाहिँ अब उ गरेर मात्रै छानबिन गर्नुहोस् राम्रोसँग।
र हर्क साम्पाङले यहाँ के भन्नुभएको छ भने जति पनि यो सामाजिक सञ्जालमा गाली गर्नुहुन्छ, उ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के कारवाही हुन्छ भनेर तपाईँले भन्नुभएको छ नि। म तपाईँलाई भन्न चाहन्छु, तपाईँका कार्यकर्ताहरू, तपाईँका चाहिँ अब ऊहरूले गर्दाखेरि कति हामीले दुःख खेप्नु परेको छ भन्ने कुराहरू त अब म तपाईँलाई ट्याग गरेर म एउटा फोटो हाल्दैछु, एउटा भिडियो हाल्दैछु होइन, र तपाईँले यसको जवाफ दिनुपर्छ के। र किनभने तपाईँले भन्नुभएको जति पनि सामाजिक सञ्जालमा गाली गर्ने व्यक्तिलाई चाहिँ के गर्नुहुन्छ, आफ्नो पार्टीका मान्छेलाई चाहिँ मात्रै उ गर्नुहुन्छ भनेर तपाईँले भन्नुभएको छ नि। र तपाईँलाई म भन्न चाहन्छु र यो म्यासेज अलिकति हेर्नु हुने, मलाई यो अरू के अरे मलाई गाली गरोस्, त्यो के अरे उ गरोस्, मलाई मतलब छैन, तर जुन जातभातको कुरा ल्याउँछ नि त्यो म सामाजिक सञ्जालमा पब्लिक गरिदिन्छु। यो कुरा चाहिँ म लेखेर राख्छु होइन। र मलाई अरू कुरा सबै गर, तर सामाजिक सञ्जालमा त यो जात यस्तो, त त्यो जात यस्तो भनेर चाहिँ मलाई कसैले पनि भन्नु पर्दैन के। किनभने म भनेको नि एउटा गरिब दुखी मेरो दिदीबहिनीहरू, राई मतवाली, छेत्री बाहुन होइन, अब दमाई कामी सार्की सबैजना जात जाति हुनुहुन्छ मेरो खोटाङ जिल्ला बुइपामा। र उहाँहरूसँग चाहिँ म धेरै म यो घिमिरे होइन अनि बस्ने जति पनि हुनुहुन्छ यो बाहुन खाल, उहाँहरूसँग म त्यति हुर्किनँ। तर म राईको घरमा बसेर राईको घरमा चाहिँ अब म हुर्किएको मान्छे, त्यही भएको कारणले म कसैलाई पनि यो जातभातको कुरा गर्छ भने त्यो मान्छेलाई म जवाफ दिनेछु। र जातभात भनेको नि कसैले त्यो बनाएको होइन, यो यिनीहरू जस्तै अब यसले यो म्यासेज गरेको छ नि, हो यिनीहरू जस्ता साला फटाहरूले, यिनीहरू जस्ता चोर डाकाहरूले चाहिँ हामीलाई यो के अरे उ गरे हो कि। नभएदेखि नि कमसेकम यस्तो म्यासेज गरिसकेपछि हामीलाई पनि केही भन्छन् कि केही गर्छन् कि भन्ने अलिकति कस्तो ज्ञान नभएको त। यसको म्यासेज हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने जति पनि मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ मलाई माया गर्ने होइन, र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यस्ता दुई चारजना नमुनाले गर्दाखेरि हाम्रो देश बदनाम भइरहेको छ, जातभातको धेरै ऊ भइरहेको छ। र यति भन्दै यो भिडियो फेरि हजुरहरूले यताको भिडियो हेर्नुहोला र फेरि बाँकी कुरा राख्ने नै छु हजुरहरूसँग। र एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा राख्नेछु। र अब के भन्नुभएको छ भने उहाँ चेलीले अब 3 महिनासम्म तालिम नगरिकन बिहे गर्न पाइँदैन अरे भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको कुराहरू सुनौँ र पिन्साको कुराहरू सुनौँ होइन, र हर्केको कुराहरू सुनौँ, सबैजनाको कुरा सुनौँ अनि फेरि बाँकी कुरा फेरि राख्नेछु। एकैछिन हजुरहरूले यो भिडियो हेरौँ है त, अनि बाँकी कुरा फेरि राख्नेछु।
अब 3 महिने तालिम नलिई बिहे गर्न नपाइने भएको छ।
हमारे सम्माननीय प्रधानमंत्री को एक भारतीय अंकल अरे गधे कहकर पुकार रहे हैं। नाना अंकल, ये बुरी बात है। हम तो हमारे प्रधानमंत्री को अरे गधे, नालायक, हुतियारा, भारतीय दलाल प्रधानमंत्री कहकर पुकारते हैं, आप भी इसी तरह पुकारिएगा। और ये नालायक प्रधानमंत्री जो है उसने पार्लियामेंट में आके नेपाल ने भारत का जगह मिचा है बोलता है, और वो जगह किधर किधर मिचा होता है उसका प्रमाण दो, या तो माफी मांग के उस सेंटेंस को रिकॉर्ड से हटा दो। हम इतनी सी ही रिक्वेस्ट कर रहे हैं इस नालायक प्रधानमंत्री को, लेकिन इस खोपी का देवता किस जगह पे छुप के बैठा है पता नहीं। कभी परराष्ट्र मंत्री को भेजता है उसके जगह में बात करने के लिए, कभी अर्थमंत्री को भेजता है उसके जगह में बात करने के लिए। अरे हिंदी बोलना कितना मुश्किल है, इसीलिए नेपाल को सिक्किम नहीं बनाने का, नहीं बनाने का। हमें नेपाली भाषा में ही वो इजी होता है बोलने के लिए, हमें ये इंडियन भाषा बहुत डिफिकल्ट होता है, इसलिए हमारे नेपाल को बख्श दो भाई। अरे प्रधानमन्त्री निकल के बाहर आजा रे। जय नेपाल।
हर्क साम्पाङ पनि हामी चिन्दैनौँ, हर्क
हर्क साम्पाङ पनि हामी चिन्दैनौँ, हर्क
पनि हामी एक मिनटको बाद नै हामी
माटो बालो उब्जाइको विचारलाई माया गर्नुपर्छ, नेपालको भूमि समृद्ध बनाउनुपर्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो सर आउँदैछ युकेमा, तपाईँहरूले चाहिँ बुक लिएर अध्ययन गर्नु सक्नुहुन्छ। सर, तपाईँ युके कुन ठाउँमा बस्नुहुन्छ?
जसले संसदमा पुर्यायो, जुन कानुनले संसदमा पुर्यायो, जुन व्यवस्थाले संसदमा पुर्यायो, त्यो संसदको त्यो व्यवस्थाको खिलाफ उफ्रिने ती वंशको दाई मलाई चित्त पनि दुख्यो। हामी आज चाहिँ बजेटको आकारमा धरानको महानगरपालिकाले जुन अङ्क पाएका छौँ, जुन बजेट पाएका छौँ, त्यो बजेट आकारमा हामीले पठाएका जनप्रतिनिधिहरूको भूमिका किन जोडिएन? म प्रश्न गर्न चाहन्छु। हामी विकास गर्न आएको, हामी यहाँ धरानको समृद्धि गराउनको निम्ति आएको। राजनीति गर्नु छ भने अरू गरे भइगयो, अरूतिर गएर झगडा गर्ने भने भइगयो। त्यसले गर्दाखेरि धरानको विकास आकाङ्क्षा, धरानको विकास चाहनामा हामीले राजनीति गर्नु मिल्छ, मैले गर्नु मिल्छ। मैले कोही अमुक मान्छेलाई देखाएर मेरो राजनीतिक स्वार्थको कुरा होला, तर धरानको विकास आकाङ्क्षाहरू अधुरा रहन्छन्, अधुरा रहन्छन्। धेरै चिन्तित बनायो। मैले धेरै बोलिनँ। धरानको खानेपानीको विषय सम्माननीय प्रधानमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकारसँग कुरा गरेको छु, अर्थमन्त्रीसँग कुरा गरेको छु, सहरी पूर्वाधार मन्त्री हाम्रो लम्साल मान्य मन्त्रीसँग कुरा भएको छ। सम्बन्ध सुमधुर गर्ने, समन्वयात्मक भूमिका निर्वाह गर्ने ती योजनाहरू कार्यान्वयन छ। सायद त्यो भएन भने ती योजना पनि काटिँदैछ। कसले गाली गर्ने हो? कसले गाली गरौँ? वडाध्यक्षलाई गाली गरौँ, कार्यवाहक मेयरलाई गाली गरौँ, वा कोही कसैलाई कसलाई गाली गरौँ? यदि गाली गरेर हामीले मुक्ति पाउँछौँ।
सन्चै हुनुहुन्छ? चिन्नु भएन क्या हो?
को हो तिमी?
चिन्नु भएन? म समीक्षा।
पल काण्ड हो तिमी?
कस्तो मलाई रहेछ यार, छ्या, मलाई कस्तो नराम्रो लाग्यो कि।
बाँदर देखे आशिका तामाङलाई बोलाउनु, सहकारी देखे रविलाई बोलाउनु, पेट बोकेको देखे कृष्ण कार्कीलाई बोलाउनु, सुकुम्बासी देखे बालेनलाई बोलाउनु, विदेशी ऋण चाहियो भने स्वर्णिम वाग्लेलाई बोलाउनु, लभ कसरी गर्ने भनेर एकमुठीको संसदलाई सोध्नु, जातीयवाद चाहियो भने भीम उपाध्यायलाई हेर्नु, जापान काण्डा चाहियो भने ज्वाला सङ्ग्रालालाई हेर्नु, डरछिरुवा मान्छे चाहियो भने डिपी आर्यललाई हेर्नु, पहलवान मान्छे चाहियो भने खगेन्द्र सुनुवारलाई हेर्नु, खरानी ग्याङ चाहियो भने निश्चल बस्नेतलाई हेर्नु, चारवटा स्वास्नी चाहियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नु, झुटो बोल्नु पर्यो भने सोभिता गौतमलाई बोलाउनु, गाउँमा प्रधानमन्त्री चाहियो भने रिमा विश्वकर्मालाई बोलाउनु है त साथी हो। राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि खरानी ग्याङको 40 दिन 50 दिनको नतिजा यही हो।
बालेन हाम्रो दाई जो हुनुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्दा गर्दै उहाँ चाहिँ के भनिदिनु भयो, मेयर भनिदिनु भयो होइन। अनि त्यसपछि मेरो बिजनेस एउटा चाहिँ जहाँ खोलेको थिएँ त्यो चाहिँ एउटा भवनको त्यो सिँढी बाहिरबाट थियो कि, अनि त्यो सिँढी चाहिँ पर अलिकति सरकारी जग्गा, I mean रोडमा छोएको रहेछ। त्यसपछि मेरो त्यो चुर्लुमे डुब्यो।
साथीहरू, आज माटोप्रेमी साथीहरूको लागि अलिकति दुःखको खबर छ। म चाहिँ आजबाट माटोलाई त्याग गर्दै भनौँ न घन्टी अर्थात् रासपा पार्टीमा जाँदैछु। किन भनेर भन्नुहुन्छ भने मलाई एउटा
म बिसन बान्ताबाराई, इलाम हो घर। बाहुन छेत्री जहाँ भेट्छौ ल्यामका ल्याम काटेर मार्देऊ, म जिम्मा लिन्छु है। र एउटा कन्डिसन छ। कन्डिसन के हो भने नागरिकता हेर्नु, तिनीहरूको नामको पछाडि बाहुन र छेत्री लेखेको छ भने काटिहाल्नु, पुरस्कार पनि 1 लाख दिन्छु। सबैले भन्छ बाहुन छेत्रीले देश बिगार्यो, बाहुन छेत्रीले देश बिगार्यो। खोज्दै गयो, पक्रिँदै गयो, अदालतमा लानु पर्यो भन्यो, कता चिप्लिन्छ चिप्लिन्छ, भेटिँदै भेटिँदैन। जहाँ भेट्छ त्यहीँ काटा काटा हो, म जिम्मा लिन्छु म है।
यो माटे ग्याङहरूलाई म के भन्छु भने छेत्री बाहुनहरूलाई धेरै टपरे टपरे भनि नरह त। छेत्री बाहुन नहुनु भने, छेत्री बाहुनले यो देश नबचाउनु भने अस्ति कुन विदेशीहरूको हातमा परिसक्थ्यो यो देश। धन्न छेत्री बाहुनहरूले यो देश बचाएको हुनाले हाम्रो देश, हाम्रो भूमि, हाम्रो माटो भन्नु पाएको छौँ। केही नबुझ्ने आँधो भेडा राई लिम्बूहरू, जनजातिहरू, म पनि जनजातिकै छोरी हुँ, राई लिम्बू नै हुँ, तर पनि तिमीहरूको जस्तो मात्रै सोच विचार हुने खालको राई लिम्बू होइन। ठिकै थियो त। पहिले सुरुमा किराँत पुर्खाहरूले माटो जमिन बनाएन, छेत्री बाहुनहरूले इतिहास लेखेन, त्यसरी नै चलेको थियो त राजसंस्था बेला। तर राक्षसहरू आएर इतिहास मेटाउँदै गर्दाखेरि मेटिँदै गरेको इतिहासलाई हामी लेखेर छोड्छौँ भनेर कुनै न कुनै हिम्मतवाला निस्किँदाखेरि तिमीहरूको टाउको दुख्नु के थियो? के जनजातिले मात्र बनाएको देश हो यो?
मैले सोच्थेँ क्या, यो हर्क साम्पाङलाई यति साह्रो गाली किन गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले भनेर चाहिँ मैले सोच्ने गर्थेँ। तर हर्कको बेहोरै रहेनछ के। मैले धेरैचोटि उहाँलाई सम्झाएँ, धेरैचोटि चाहिँ अब उ गरेँ, अनि अहिले चाहिँ अब धेरै अब उ गरिरहेको छ। र म हर्केलाई के भन्न चाहन्छु भने, हर्के हेर, कमसेकम अलिकति तेरो इज्जत छ, अलिकति चाहिँ अब उ गर्न चाहन्छस् भने त एउटा के गर भने, जस्तै अब तेरो यो जति पनि कार्यकर्ता छन्, जति पनि अब सांसदहरू छन् होइन, र तँ आफै भइस् र अलिकति बानी व्यवहार सुधार के, अलिकति बानी व्यवहार सुधारिस् भने तैँले राम्रो उ गरी खान्छस् होइन। र नभएदेखि त्यो के अरे सामाजिक सञ्जालमा जथाभावी लेखेर जथाभावी अब उ गरेर चाहिँ त्यो कहिल्यै पनि राम्रो हुनेवाला छैन। त्यही भएको कारणले अलिकति बोल्नुभन्दा अगाडि, अलिकति सोच्नुभन्दा अगाडि, अलिकति लेख्नुभन्दा अगाडि केही कुरा बुझेर केही कुरा उ गरेर मात्रै लेख्ने गर। किनभने अब तैँले के भनेको थिएस् भने इन्डियाको जुन बाहुबली फिल्म बनाउने हिरो चाहिँ उहाँको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर लेखेको रहेछस् होइन। र एउटा कुरा तँलाई म के भन्न चाहन्छु भने, तँ नै भने मैले, माननीय ज्यू हुनुहुन्छ तपाईँ होइन, तपाईँले अलिकति बुझेर अलिकति अब उ गरेर भिडियोहरू पोस्ट गर्नुहुन्न र सामाजिक सञ्जालमा जथाभावी लेख्नुहुन्छ भने तपाईँलाई चाहिँ कारवाही किन नहुने, तपाईँलाई चाहिँ कारवाही किन नगर्ने? म यो प्रश्न गर्न चाहन्छु हाम्रो अहिलेको सरकारलाई। र अहिलेको सरकार र पहिलेको सरकारमा केही अन्तर छैन, तर अलिकति अब हाम्रो बालेन सरले, अलिकति अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अलि राम्रो काम गर्नुभएको छ भनेर धेरैजनाले भन्नुभएको छ, म पनि मान्छु। तर अब मैले सोचेको थिएँ कि अब हाम्रो नेपाली दाजुभाइ चाहिँ दिदीबहिनीहरू चाहिँ विदेश जान रोकिन्छ, अब केही हाम्रो देश नेपालमै केही परिवर्तन भएर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले र सभापति रवि लामिछाने दाईले होइन र सुदन गुरुङहरूले सबैजनाले चाहिँ मिलेर अब हाम्रो देश परिवर्तन भएर चाहिँ अब केही सानो रोजगारी वातावरण बनाइदिनु भयो भने हामी स्वदेशमै आफ्नो जान परिवारसँग आफ्नो बाबुआमासँग बसेर चाहिँ अब एउटा जागिर पाइन्छ भन्ने ठुलो आशा थियो। त्यो आशा अब निराशा बनेको छ होइन। र हजुरहरूलाई म के भन्न चाहन्छु भने जति पनि अब अहिले विरोध गरिराख्नु भएको छ हाम्रो बालेन सरकारको होइन, र उहाँहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त अब तपाईँहरूलाई म एउटा कुरा गर्न चाहन्छु। जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सुकुम्बासीहरू हुनुहुन्छ र यो सुकुम्बासीलाई त राम्रो के अरे उ गरिसक्नु भएछ, धनी पूर्जाहरू सबै दिइसक्नु भएको छ। तर यो हुकुमबासी गर्नेलाई चाहिँ अब जुन एमाले, माओवादी, काङ्ग्रेस, श्रम संस्कृति पार्टीका केही अराजकहरूले चाहिँ अब भाँड्न खोजिरहेका छन्। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको बारेमा चाहिँ अब आन्दोलन गर, यस्तो गर, उस्तो गर भनेर अब धेरैचोटि अब उ गरिराख्नु भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने जति पनि सहकारीहरू हुनुहुन्छ होइन, र एउटा तपाईँहरू सुकुम्बासी हुनुहुन्छ, राम्रोसँग बुझेर मात्रै, राम्रोसँग उ गरेर मात्रै त्यो आन्दोलनमा जानु होला। अर्काको भरोसामा, अर्काको चाहिँ जसले पायो त्यसले उचालो, मलाई चाहिँ ल अब यति दिन्छ अरे भनेर तपाईँहरू जानुभयो भने एकदमै तपाईँहरू पछुतो मान्नुहुनेछ। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूमा फेरि आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।